मिलान गर्न नसक्याकोले कुमारी चोक भन्ने अड्डाले थुन्याको रे।
त्यस्ता इमान्दार कुल घरानका मान्छेले पनि दशा लागेपछि थुनामा बस्नु पर्दो रहेछ हगि?
दिन दशा भने कहिले कसरी लाग्दो रहेछ केही भन्न सकिँदो रहेनछ।
अन्याय पर्यो ख्वामित। हिसाब किताब अड्डा अदालत कहिल्यै नगर्याएको मान्छे फेरि बाबुको पालाको हिसाब किताब मिलान गर्न सक्यानन् ख्वामित। भानुभक्तले खायाको बिराएको त होइन ख्वामित। धनञ्जय पनि बैमान मान्छे त होइनन्, ख्वामितमा जाहेरै छ।
त्यस्तो त होइनन्। पाल्पामा मेरै मातहतमा काम गरेका मान्छे मलाई थाहा छ।
प्रभु, ख्वामितको निगाह भया बाहुनचरीको उपकार हुन्या थियो।
मैले पनि ठाडै ऐन नियमको बरखिलाफ गर्नु भएन, तिमीले बुझेकै छौ।
प्रभु,
भानुभक्तलाई कस्तो छ? मैले सोध्याएको छ भनिदिनु।
प्रभु, मैले सोध्या छ भनिदिनु, मर्जी भएको छ प्रभुले।
प्रभुको निगाह
नआत्तिनुस्, मेरो तर्फबाट हुनेसम्म कोसिस गरिराख्या छु। प्रभु कहाँ तपाईँको कुरा पार्याको छु।
हजुरकै भर त हो। मेरो आफ्नो भन्या पहुँच भयाको मानिस हजुर बाहेक को छ र?
तपाईँको समय कसरी कट्छ?
कसरी भनौँ, राम नाम भज्यो बस्यो।
राम नाम भज्ने मात्रै होइन, लेख्ने काम पनि गर्नुहोस्। यी आध्यात्म रामायणको किताब ल्याइदिएको छु। बालकाण्ड त रमघामै लेखिसक्नु भएको थियो, अब अगाडि लेख्ने काम गर्नुहोस्।
हस्।
पण्डित बाजा अझै सुत्नु भएको छैन?
अयोध्याकाण्ड सकौँ भन्यार बल गराएको समय बित्याएको पत्तै भएन।
सिद्ध्याउनु भया त?
बल्ल सिद्धियो।
पण्डित बाजाले लेख्नु भयाको त्यसमाथि पनि रामायण 4 हरफ भया पनि सुनेर मात्र पालो बदल्न पाए हुन्थ्यो।
मन्थराको सल्लाह बमोजिम रानी कैकेयीले दशरथ राजालाई वचनबद्ध गराएर आफ्नो वर मागिन्। रामलाई 12 वर्षको वनवास र भरतलाई राज्य। यो कुरा थाहा पाएपछि श्रीराम माता कौशल्यालाई क्या कहनुहुन्छ भने,
गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन राज्य जनको। बिदा बक्सा जावस खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु बिरह नहवस कति मनमा।
पण्डित बाजे, वीरबहादुरको लागि 4 हरफ सुनाइदिनु भयो, अब मेरा लागि 4 हरफ।
सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या।
कसरी लेख्नुहुन्छ पण्डित बाजेले यस्तो मनै पगाल्ने गरी? पण्डित बाजे कुमारी चोकमा बसुन्जेल आफ्नो पालो नबदलिदिया हुन्थ्यो।
हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या, यो जानी कन काम धेनु सरिका राम हुन् मनै मालिन्या। क्या गर्छौ अरु मन्त्र तन्त्रहरूले छोडेर सब राममा, तन मनलाई अवश्य जान मनले सार मिल्छ यही काममा।
इति श्री अध्यात्म रामायणे अरण्यकाण्डे भानुभक्त कविकृत भाषा श्लोकम समाप्तम। सुशुभम।
मैले सोध्या छ भन्दिनु, मर्जी भएको छ प्रभुले।
रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। धर्मदत्त खरिदार बाजे कहाँ भोलि यो मेरो चिठी लगिदिनुहोस् न। उहाँले चिफ साहबको ढोकामा यो लगिदिनु हुनेछ।
रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु। लाङखुट्टा उपियाँ उडुसी सगी छन् यिनकै लहरमा बसी। लाङखुट्टाहरू गाउँछन् ती उपियाँ, नाच्छन् म हेर्छु बसी।
बाण बज्र्यो जब बालिका हृदयमा सर्वाङ्ग बाधा गरी, पृथ्वी कम्प गराई झट तही गिर्या बाली त मूर्छा परे। मूर्छा दुई घडी पर्यापछि अलिक चैतन्य आयो जसै, देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गर्या, धर्मै छोडी लुकेर आज तिमीले मार्यौ म अहिले मर्या। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीर बाण छोड्छन् कहीँ, क्षत्रिय भइकन धर्म छोडी लड्न्या एक आज देख्या यही। सामने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुब यस थियो, सुग्रीव हो कति साख महु कति कुसाख हा दैव क्या मन दियो। सीता रावणले हर्या भनी बहुत सन्ताप मनले गरी, सुग्रीवलाई सहाय लिमकनता लुकेर चोर झैँ गरी। मार्यौ यो अति चुक भयो गरु कसो बाँच्थ्या त याही बसी, रावणलाई कुलै समेत सहजमा झिक्थ्या म पाता कसी।
तपाईँ जस्तो विद्वान धर्मात्मा मानिसले पनि थुनामा बस्नु पर्यो हगि। ग्रह दशा बिग्रियाको बेलामा खाँदै नखाएको बिख पनि लाग्दो रहेछ।
भगवानले जे गर्नुहुन्छ भलै गर्नुहुन्छ,
यस्तो पनि भलो हुन्छ?
यसलाई पनि भलो नै भन्नुपर्छ। हेर न, रामायणको बालकाण्ड लेख्यापछि यतिका वर्षसम्म अगाडि लेख्न सकेको थिइनँ। कुमारी चोकमा थुनियाको 3-4 महिनामै अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड लेखेर सिद्धाया।
पण्डित बाज्या, यो पछाडि लेख्नु भयाको सुन्दरकाण्ड मलाई पनि सारिदिनुहोस् न। तपाईँको सङ्गतमा मेरो पनि उद्धार होस्।
रामायणको कथामा तिमीलाई मनपर्ने अंश कुन हो भन त, म त्यही चाहिँ सारेर दिउँला।
राम्रो त रामायणको सबै राम्रो छ, तर मलाई चाहिँ हनुमानले त्यो 400 कोसको समुद्र उफ्र्याएर नाग्याको बयान सबभन्दा राम्रो लाग्छ।
हुन्छ, म भरे तिमीलाई सारेर दिन्छु। तर्छु छ्यार समुद्र आज सहजै भन्या इरादा धरी।
तर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी।
भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पारतरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेगधरी।
पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठी सँगली जान्छु दुतै हुँ म त।
क्या डर छार समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषेध सिकुद्या, हेर्दै तमासा पनि। पण्डित बाज्यालाई सन्चो भयान कि साह्रै मलिन देखिनुहुन्छ।
क्या गर्नु हेर न वीरबहादुर, घरमा 8 वर्षको छोरा छ, उसको व्रतबन्ध गर्ने बेला भइसक्यो। आफू भने यहाँ छु, चाँडै छुट्ने छाँट पनि छैन। उसको व्रतबन्धको कुराले दिगदार छु।
आफ्ना सबै कुरा खुलाएर जरसापलाई बिन्ती पत्र लेख्नुहोस् न। म भोलि धर्मदत्त खरिदार बाज्या कहाँ पुर्याइदिने छु, उहाँले जाहेर गरिदिनु हुनेछ।
40 वर्ष भयाम पुत्र पनि एक मात्रै छ 8 वर्षको, आयो काल व्रतबन्धको गरौँ कसो, बेला त हो हर्षको। क्यारु नाथ मता पर्या फजितीमा, एक्लो यहाँ छु फगत। कुन पाठले व्रतबन्ध पार गरौँ भनी देख्छु अँध्यारो जगत। गायत्री दिनु बाबुको छ अधिकार, दीक्षा दिनु माईको। बालकले पनि वेद पढिकन सुसार गर्नु गुरु गाईको। यस्तो मुख्य बखत छ यो अरू छ कुन काम पार लगाइदिन्या। धेरै बिन्ती कति गरौँ चरणमा, एकै कुराले छिन्या। ख्वामित आज हजुरहरू पृथ्वीमा मालिक छदामा पनि। ब्राह्मणको व्रतबन्ध अड्कन तयार देख्या र मालिक भनी। जाहिरात गर्या प्रभु चरणमा जो मर्जी होला भनी। कण्ठैसित भनी मर्जी हुन्छ त भन्या क्यारु सहन्छु पनि।
बाहुनका छोराको वर्तमान नै रोकियापछि भानुभक्तलाई मर्का त पक्कै पर्या जस्तो छ।
प्रभु, ठुलै मर्का परेको छ।
ए हेर,
प्रभु,
हिसाबपछि मिलान गर्ने गरी अहिलेलाई भानुभक्तलाई रिहा गरिदिनु।
जो मर्जी प्रभु।
प्रभुको जय होस्, जय होस् प्रभुको।
रमगा जानु अघि एकचोटि भानुभक्तलाई मकहाँ लिएर आउनु।
प्रभु, म हाजिर गराउने छु।
हर गंगे हर हर गंगे हर हर नर्मदे हर। ओम भागीरथी गंगे काशी काशी गंगे गंगे हर हर।
स्वस्ति। प्रभु, तल भानुभक्त हाजिर भएका छन्।
बैठकमा राख।
प्रभु स्वस्ति।
स्वस्तिक।
लौ बस।
प्रभुको जय होस्। प्रभुको निगाहले छुट्या।
कविता त तिमी राम्रै लेख्दा रहेछौ। तिमीले कवितामै लेख्याको बिन्तीपत्र पनि मलाई रमाइलो लाग्यो।
ख्वामितको निगाह।
आध्यात्म रामायण पनि धेरै लेखिसक्नु भएको छ भाषामै।
थाहा पाया, निकै राम्रो लेख्या छन् रे। राम्रो लाग्यार नै पालोमा बस्न्या सिपाहीहरूले टपक्कै टिप्या छन्। तिमीले त अचम्म गर्यौ भानुभक्त।
ख्वामित।
ओहो, अचम्मै गरिदिनु भयो पण्डितजीले। वाल्मीकि मुनिको टाउकोमा आफ्नो चरण राखिदिनु भयो। अब हामी किन चाहियो? धन्य धन्य। रामको पवित्र चरित्रलाई आदना केटाकेटीको जाबो खेल बनाइदिनु के योग्य कुरा भयो त? भन्नुहोस् त। उस्तै दिन पारी कत्रो विदेशी त पूर्वाङ्ग गरी गणेश थापी कसरी सुनिबक्सनु पर्ने कुराको हेर्नुहोस् त दुर्गति। तपाईलाई त सनातन धर्मको विरोधी भन्छौँ हामी, बुझ्नुभयो? अब के उपनिषदका मन्त्रै मन्त्रले भरिएकी श्रीराम गीताजीलाई पनि भाषा भणिनीमा अनुवाद गरेर बजारमा उफार्ने सुर छ कि कसो? राम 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 राम।
भानुभक्त, क्यान बोल्दैनौ? तिम्रो केही भन्नु छैन?
पहिले पण्डितजीले भाषालाई भणिनी भनेर पापको फलामे मुकुट कमाउनु भयो, किनकि भाषा सरस्वतीकै नाम हो। ब्राह्मीतु भारती भाषा गिरबाकबाणी सरस्वती। फेरि मलाई रामायण बाच भन्नुभयो। भाषा रामायण पनि त बाचिन्छ, मारिँदैन।
उसो भए क्या त संस्कृत र भाषा समान भयो?
यहाँ सम्मानको कुरा छैन, सम्मानको कुरा छ। संस्कृत भाषाले यी नेपाली प्राकृत भाषालाई जन्म दिइन्, त्यसैले।